नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपागाई। आज मंसिर 27 गते मंगलबार विशेष गरी देश तथा विदेशमा घटेका घटना। हिजो साँझ भएको जाजरकोटको जीप दुर्घटनामा थप एकजनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 12 पुग्यो। रेशम चौधरी प्रकरण अध्यादेशको विरोधमा काठमाडौँमा प्रदर्शन। निर्वाचन आयोगले आज समानुपातिक तर्फको सूची सार्वजनिक गर्दै हिरासतमा रहेका श्रीमान भेट्न लागु औषध लिएर गएकी महिला पक्राउ। मौसम सम्बन्धी जानकारी क्रमशः चिसो बढ्दै। भारतीय र चिनिया सैनिक बीच सीमा विवादका बारेमा झडप। विश्वकपमा आज दुईवटा खेल हुँदै लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। तारकेश्वरमा एक युवकको रहस्यमय मृत्यु, टिप्परको ठक्करपछि घाँटी थिचेर हत्या गरेको आरोप। जीप दुर्घटनामा परेर जाजरकोटमा 12 जनाको ज्यान गयो। अध्यादेशको विरोधमा अनेरास्व बिउको प्रदर्शन। बुधबारदेखि दाङबाटै लुम्बिनी प्रदेशको औपचारिक काम सुरु गर्ने तयारी। निर्वाचन आयोगले आज समानुपातिक तर्फको अन्तिम सूची सार्वजनिक गर्दै कवाडी व्यवसायीले उठाउन थाले केशर महलका अल्पत्र सरकारी कागज। फेसबुकमा चिनजान भएकी बालिकालाई बलात्कार गरेको आरोपमा 3 जना पक्राउ। हिरासतमा रहेका श्रीमान भेट्न लागु औषध लिएर गएकी महिला पक्राउ। भरतपुरमा विवाह भोज खाएका 500 जना एकैसाथ बिरामी। सुनको मूल्य सामान्य घटेर 1 लाख रुपियाँमा कारोबार हुँदै। चिसो क्रमशः बढ्दै आवश्यक तयारी अपनाउन आग्रह। भारतीय र चिनिया सैनिकबीच झडप हुँदा 15 भारतीय सैनिक घाइते। र विश्वकप सेमी फाइनलमा अर्जेन्टिना र क्रोएसिया भिड्दै। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँको तारकेश्वर नगरपालिका 3 स्थित 3 पिप्लेमा एक युवकको रहस्यमय मृत्यु भएको छ। 21 वर्षीय सबिन फुयालको टिप्परको ठक्करबाट मृत्यु भएको भनिए पनि हत्या भएको परिवारले आरोप लगाएको छ। फुयाललाई मंसिर 25मा राति बा 5 ख 6779 नम्बरको टिप्परले ठक्कर दिएको थियो। मोटरसाइकलमा सवार फुयाल टिप्परको ठक्करबाट घाइते भएपछि चालक र अन्य मानिसहरू मिलेर हत्या गरेको पीडित पक्षको आरोप रहेको छ। मृतकका दाजु नाता पर्ने जयराम घिमिरेले दुर्घटनापछि बालुवा लोड गर्न प्रयोग गरिने साबेलले घाँटी थिचेर फुयालको हत्या गरिएको दावी गरेका छन्। उनका अनुसार साबेलको प्रयोग गरेर घाँटीमा प्रेसर दिएर हत्या भएको छ। हत्यारालाई पक्राउ र कारबाहीको माग गरेर सोमबार साँझ पीडित पक्षले 3 पिप्ले स्थित प्रहरी कार्यालयमा घेरा हालेका थिए। आक्रोशित समूहले प्रहरीको मोटरसाइकलमा समेत तोडफोड गरेका छन्। प्रहरी वृत्त बालाजुले हत्यामा संलग्न आरोपमा 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा शिव बलामी र विमल बलामी रहेका छन्। शिव बलामीले आफूलाई टिप्पर धनीले 15 लाख नगद दिने लोभ देखाएर हत्या स्वीकार्न बाध्य बनाएको प्रहरीलाई बयान दिएका छन्। शिवको सो बयानपछि आज मंगलबार बिहान प्रहरीले विमललाई पक्राउ गरेको हो। विमल बलामी टिप्परका धनी हुन्। विमलले नै टिप्पर चलाएको र घाइते बनाएपछि आसपासमा डिपोमा काम गर्नेहरूलाई समेत बोलाएर फुयालको हत्या गरेको आरोप रहेको छ। 3 पिप्ले स्थित चिसापानीमा भएको सो घटनाबारे जिल्ला प्रहरी परिसर काठमाडौँले केही बताएको छैन। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म परिसरका प्रवक्ता एसपी दिनेश राज मैनालीलाई घटनाबारे बुझ्न खोज्दा उनी सम्पर्कमा आउन चाहेनन्। बालाजुका डीएसपी रबिन विष्ट पनि सम्पर्कमा आउन चाहेका छैनन्। दुर्घटनापछि हत्या भएको बारे अनुसन्धान गर्नुपर्नेमा प्रहरीले दुर्घटना मुद्दा चलाउने प्रयास गरेको छ। जाजरकोटमा हिजो सोमबार भएको जीप दुर्घटनामा 12 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख प्रहरी नायब उपरीक्षक सन्तोष निरौलाका अनुसार उपचारका लागि लगिएका थप एकजना घाइते जयलाल अधिकारीको पनि बाटोमै मृत्यु भएको छ। छेडाघाट नगरपालिका 5मा हिजो सोमबार अपराह्न 4 बजे कर्णाली प्रदेश नम्बर 0200160429 नम्बरको जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा 8 जनाको घटनास्थलमै मृत्यु भएको थियो। घाइते 3 जनालाई उद्धार गरी उपचारका लागि सुर्खेत पठाइएको थियो। घाइतेहरूको पनि बाटोमै मृत्यु भएको डीएसपी निरौलाले जानकारी दिएका छन्। दुर्घटनामा दैलेखको भगवती माई गाउँपालिका 2 का 35 वर्षीय चालक मानबहादुर बस्नेत, वडा नम्बर 3 का 28 वर्षीय वीरेन्द्र केसी, 31 वर्षीय अमरबहादुर खड्का, जाजरकोट छेडाघाट नगरपालिका 6 का 35 वर्षीय वीरबहादुर खत्री, वडा नम्बर 5 का 33 वर्षीय जयकुमारा बुढा, 32 वर्षीय नयनसरा अधिकारी, 31 वर्षीय रामबहादुर बुढा, 38 वर्षीय दीपक अधिकारी, उनकी छोरी 4 वर्षीय निशा अधिकारी, 36 वर्षीय देवीसरा बुढा, 42 वर्षीय अमर अधिकारी र 48 वर्षीय जयलाल अधिकारीको मृत्यु भएको छ। 4 वर्षीय निशासहित अमर अधिकारी र जयलाल अधिकारीको उपचारका लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अरू 8 जनाको घटनास्थलमै ज्यान गएको थियो। छेडाघाट नगरपालिका 4 स्थित खाती जेवामा भएको विवाहको लागि रिजर्भ गरिएको जीप भिरपाटीमा दुर्घटनामा परेको थियो। विवाह भोजमा सहभागी एकजना जन्ती बिरामी परेपछि उनलाई उपचारका लागि नगर अस्पताल बडावनमा लैजाँदै गर्दा छेडाघाट 4 र 5 मा पर्ने भिरबाटीमा उक्त जीप दुर्घटनामा परेको हो। वडा नम्बर 4 का अध्यक्ष गणेश थापाका अनुसार जीप खाली देखेपछि अरू मानिस पनि थल बजारसम्म जाने भन्दै चढेका थिए। जिल्ला प्रहरी कार्यालय जाजरकोटका अनुसार जीप मध्यपहाडी लोकमार्गबाट करिब 200 मिटर तल खसेको थियो। सरकारले रेशम चौधरी लगायतलाई उन्मुक्ति दिन अध्यादेश ल्याउन लागेको भन्दै एमाले निकट अनिरासो बिउका विद्यार्थीले प्रदर्शन गरेका छन्। सरकारले फौजदारी मुद्दाको सजाय भोगिरहेका रेशम चौधरी, मोहम्मद आलम लगायतलाई उन्मुक्ति दिने गरी अध्यादेश ल्याउन लागेको भन्दै विरोध प्रदर्शन गरेका छन्। आज बिहान त्रिचन्द्र कलेज अगाडि अनिरासो बिउ त्रिचन्द्र क्याम्पस कमिटीको आयोजनामा अनिरासो बिउले प्लेकार्ड सहित नाराबाजी गरेका थिए। उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामाको माग गरेका छन्। सरकारले रेशम चौधरी लगायतका फौजदारी अभियोगको सजाय पाएका अभियुक्तहरूलाई रिहा गर्न अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको छ। बुधबारदेखि लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङबाटै औपचारिक रूपमा सबै काम सुरु हुने भएको छ। मुख्यमन्त्री कार्यालयमा झण्डोत्तोलन गरी विधिवत रूपमा स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा कार्यान्वयन भएको घोषणा गर्ने अन्तिम तयारी गरिएको छ। प्रदेश सरकारले झण्डोत्तोलन कार्यक्रम गर्ने जिम्मा आन्तरिक मामिला मन्त्रालयले लिएको छ। राप्ती गाउँपालिकाका अध्यक्ष तथा राजधानी व्यवस्थापन मूल समितिका संयोजक प्रकाश विष्टले मंसिर 28 गते झण्डोत्तोलन सहित औपचारिक रूपमा राजधानी कार्यान्वयन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै गरिने बताए। झण्डोत्तोलन प्रदेश प्रमुख अमिक शेरचनले गर्नेछन्। त्यसपछि त्यहाँ रहेका सहरी विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालयका कर्मचारीले पनि काम गर्न बाटो खुल्ने विष्टले जानकारी दिए। यही अन्य मन्त्रालय तथा कार्यालयहरू पनि यथाशीघ्र स्थानान्तरण गरिने उनले बताएका छन्। उद्घाटनको दिन विभिन्न सांस्कृतिक झाँकीहरू प्रदर्शन समेत गर्ने तालिका रहेको छ। स्थानीय बजारदेखि मन्त्रालयसम्म सरसफाई गर्ने पनि तालिका रहेको छ। राजधानी सोरेसँगै पूर्व पश्चिम राजमार्गमा रहेको यात्रु प्रतीक्षालयमा पनि रङ लगाइएको छ। प्रदेशका 12वटै जिल्लाका जिल्ला समन्वय प्रमुखहरूलाई बोलाइएको छ। दाङ जिल्लाका सबै पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायतलाई पनि निमन्त्रणा गरिएको छ। हाल राप्ती गाउँपालिका वडा नम्बर 3 लालमटिया स्थित पहिलो राप्ती प्राविधिक शिक्षालय रहेको ठाउँमा मुख्यमन्त्री, मुख्य सचिव सहित अन्य मन्त्रालयहरू निर्माण गरिएका छन्। मुख्यमन्त्रीको आवास पनि यही भित्र निर्माण गरिएको छ। प्रदेशसभाको 2/3 बहुमतले 2077 असोज 20 गते दाङको राप्ती गाउँपालिकालाई प्रदेश राजधानीको केन्द्र तोकेको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिक तर्फको अन्तिम सूची आज सार्वजनिक गर्ने तयारी गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार गत सोमबार दलहरूले बुझाएको अन्तिम सूची रुजु गर्ने काम सकिएको छ। आज नामावली सार्वजनिक हुनेछ। आयोगले समानुपातिक तर्फ सिट निर्धारण यसअघि नै गरिसकेको छ। जसअनुसार प्रतिनिधि सभामा एमाले 34, काङ्ग्रेसले 32, माओवादीले 14, स्वतन्त्र पार्टीले 13, राप्रपाले 7 तथा जसपा र जनमतले 5-5 सिट पाएका छन्। प्रत्यक्षतर्फको नतिजा यसअघिको सार्वजनिक भइसकेको छ। समानुपातिकको अन्तिम नतिजा सार्वजनिक भएसँगै आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष अन्तिम परिणाम बुझाउनेछ। त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। केशर महल परिसरमा फालिएका पुस्तक, प्रतिवेदन लगायतका कागजातहरू उठाउन थालिएको छ। शिक्षा मन्त्रालयसँग सम्बन्धित पुराना कागजातहरू बेवारिसी अवस्थामा फालिएको भन्दै चौतर्फी आलोचना हुन थालेपछि उठाउन थालिएको छ। आजभोलि केशर महल परिसर पुग्दा कबाडी व्यवसायीले कागजात उठाइरहेको तीव्र देख्न सकिन्छ। शिक्षा मन्त्रालयसहित जिम्मेवारी सरकार निकायले पुराना दस्तावेज जथाभावी फालेको भन्दै सार्वजनिक स्तरबाट आलोचना भइरहेको छ। फेसबुकमा चिनजान भएका 3 जना बालिकालाई जन्मदिन मनाउन भन्दै बोलाएर बलात्कार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। एकजना 16 र 2 जना 15 वर्षका बालिकालाई बलात्कार गरेर फरार भएको आरोपमा धादिङ घर भएका पोखरा महानगरपालिका 8 बस्ने 19 वर्षीय सुदीप तमाङ, गुल्मी घर भएर पोखरा 17 बस्ने 19 वर्षीय राहुल थापा र बागलुङको गलकोट घर भएका पोखरा 8 सिर्जनाचोक बस्दै आएका 25 वर्षीय अशोक दर्लामीलाई प्रहरीले पक्राउ गरेको छ। फरार भएका सन्दीप र राहुललाई प्रहरीले बागलुङ बजार र अशोकलाई काठेखोला गाउँपालिकाबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी गंगाबहादुर थापाले जानकारी दिएका छन्। 23 गते साथीको जन्मदिन मनाउन भन्दै घरबाट निस्किएका उनीहरू नफर्किएपछि परिवारले खोजी गर्दा 25 गते बागलुङ बजारको होटेलमा फेला परेका थिए। प्रहरी र आफन्तको सोधपुछको क्रममा बालिकाहरू बलात्कारमा परेको खुलेको थियो। बालिकालाई पक्राउ परेकाहरूले नै जन्मदिन मनाउने भन्दै बोलाएको पाइएको प्रहरीले जानकारी दिएको छ। पीडित बालिकाको धौलागिरी अस्पताल बागलुङमा स्वास्थ्य परीक्षण गरिएको छ। दाङमा प्रहरीको हिरासतमा रहेका श्रीमानलाई लागु औषध लिएर भेट्न पुगेकी एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। हिरासतमा रहेका घोराई 15 का 22 वर्षीय अशोक खड्कालाई भेट्न आएकी उनकी श्रीमती शान्ति घरती खड्काले 120 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ परेकी हुन्। जिल्ला प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमका अनुसार हिरासतमा रहेका खड्का 3 दिन अघि मात्र लागु औषध सहित पक्राउ परेका थिए। सोमबार बिहान 7 बजे हिरासतमा रहेका श्रीमानलाई भेट्न भन्दै शान्ति जिल्ला प्रहरी कार्यालय पुगेकी थिइन्। फुलमाला लिएर श्रीमानलाई भेट्न गएकी उनलाई चेक जाँच गर्दा ब्राउन सुगर फेला परेको हो। हिरासतमा श्रीमानलाई भेट्न आएको बेला चेक जाँच गर्दा केराभित्र लुकाएको अवस्थामा लागु औषध भेटियो। प्रहरी नायब उपरीक्षक गौतमले भने। गौतमका अनुसार उनी लागु औषध दुर्व्यसनी रहेका आफ्ना श्रीमानलाई हिरासतभित्र लागु औषध दिने उद्देश्यले पुगेकी थिइन्। प्रहरीले उनलाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाएको छ। उनीमाथि लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी आवश्यक कारबाही अघि बढाउने तयारी भइरहेको गौतमले जानकारी दिएका छन्। चितवनमा विवाह भोज खाएका 500 जना एकैसाथ बिरामी परेका छन्। भरतपुर स्थित चितवन गार्डन रिसोर्ट सिजिआरमा गत 23 गते बिहे भोज खाएका उनीहरू बिरामी परेका हुन्। बिरामी भएका मध्ये 30 जना भन्दा बढी उपचारका लागि नेसनल सिटी अस्पतालमा भर्ना भएका छन्। अस्पतालका प्रबन्ध निर्देशक विक्रम अधिकारीले एउटै भोजमा सहभागी 35 जना अस्पताल आइपुगेको जानकारी दिएका छन्। एउटै भोजमा सहभागी भएर पखाला, बान्ता, ज्वरो आएका बिरामीहरू अस्पताल आउने र उपचार गर्ने क्रम अहिले बढेको छ। अधिकारीले भने फुड पोइजनका कारण बिरामी परेको हुन सक्छ, त्यही अनुसार उपचार भइरहेको छ। उनीहरू नवलपुरको गैंडाकोट 1 का गणेश ढकाल र भरतपुर 10 की करिश्मा अधिकारीको विवाहमा सहभागी भएका थिए। ढकाल र अधिकारी पनि सामान्य बिरामी परेका छन्। नेसनल सिटी अस्पतालमा उपचार गराइरहेका गैंडाकोटका सबिन लम्सालले भोजमा सहभागी बिरामीले अस्पताल भरिएको बताएका छन्। भोज खाएको भोलिपल्टबाट ज्वरो आउने, टाउको दुख्ने, पखाला लाग्ने समस्या देखियो। अरूलाई पनि त्यस्तै समस्या देखिएपछि जचाउन अस्पताल पुग्यौं लम्सालले भने। गुणस्तरहीन खाना खुवाएर बिरामी बनाउने होटल सञ्चालकलाई कारबाही गर्नुपर्छ भन्ने उनीहरूको माग रहेको छ। होटलका प्रबन्ध निर्देशक जनार्दन रिजालले विवाह भोजमा सहभागीहरू बिरामी परेको जानकारी पाएको बताएका छन्। हामी कहाँ मक्सिर भरका लागि विवाह पार्टी बुकिङ भएको छ। होटलका कोठाहरू पनि भरिएका छन्। 23 गते 500 जना भन्दा बढीलाई खाना खुवाएका थियौँ। उहाँहरू मध्ये धेरैजना बिरामी पर्नु भएको जानकारी पाएका छौँ। रिजालले भने उही खाद्यान्न प्रयोग गरिएको अन्य भोजमा सहभागी हुनेलाई केही नहुने, एउटा भोजमा सहभागी हुनेलाई मात्र समस्या आउने के भएको रहेछ छानबिन गरिरहेका छौँ। उपचाररत बिरामीहरूले फुड पोइजनको विषयमा छानबिन हुनुपर्ने र उपचार खर्च होटेलले बेहोर्नुपर्ने माग गरेका छन्। आज मंगलबार नेपाली बजारमा सुनको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा छापावाला सुनको तोलामा 200 रुपियाँ घटेर 1 लाख रुपियाँमा कारोबार भएको छ। सोमबार छापावाला सुन प्रति तोला 1,00,200 रुपियाँ रहेको थियो। यस्तै आज मंगलबार तेजाबी सुन प्रति तोला 99,500 रुपियाँमा कारोबार भएको छ। यसैगरी चाँदी तोलामा 1,390 रुपियाँमा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। उपत्यका सहित देशभरको मौसम चिसिँदै गएको छ। मौसमविदका अनुसार अब देशभर चिसो बढ्दै जानेछ। मौसमविद हिरा भट्टराईका अनुसार तापक्रम घट्ने क्रममा रहेको छ। अब चिसो क्रमशः बढ्दै जानेछ। पछिल्ला केही दिन यता न्यूनतम तापक्रम क्रमशः घटिरहेको छ। हाल पश्चिम तराई, मध्य तराई र पूर्वी तराईका केही क्षेत्रमा हुस्सु लागेको छ। मध्याह्नपछि क्रमिक रूपमा सुधार हुँदै गइरहेको महाशाखाले जानकारी दिएको छ। दिनभरि घाम लागे पनि बिहान र बेलुका जाडो बढेको महसुस हुन थालेको छ। सोमबार हिजो यो वर्षकै सबैभन्दा कम तापक्रम रहेको थियो। सोमबार बिहान 8:45 बजेको तापक्रम 5.4 डिग्री सेल्सियस मापन गरिएको थियो। आज बिहान 5:45 बजेको काठमाडौँको न्यूनतम तापक्रम 5.7 डिग्री सेल्सियस रहेको थियो। यस्तै अधिकतम तापक्रम 19 डिग्रीको अनुमान गरिएको थियो। हाल सबैभन्दा कम तापक्रम जोमसोममा -4.5, जुम्लामा -3 र जिरीमा 0.5 रहेको छ। तराईमा 3-4 दिनदेखि बिहान हुस्सु र कुहिरो लाग्ने गरेको छ। हुस्सु र कुहिरो लागेको बेलामा दुर्घटनाको जोखिम हुने भएकाले गाडी चलाउँदा ख्याल गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। कुहिरो तथा हुस्सु लागेका बेला ती क्षेत्रमा सामान्य गतिमा र बत्तीको प्रयोग गरी गाडी चलाउन ट्राफिक प्रहरीले आग्रह गरेको छ।
भारतको अरुणाचल प्रदेशको तवाङ क्षेत्रमा भारतीय र चिनिया सैनिकबीच झडप भएको छ। गएको शुक्रबार त्यहाँ भारतीय र चिनिया सैनिकबीच झडप भएको बीबीसी हिन्दीले जानकारी दिएको छ। त्यसक्रममा दुवै पक्षका केही सैनिक घाइते भएको भारतीय सेनाले जानकारी दिएको छ। शुक्रबार भएको हिंसात्मक झडपमा हालसम्म 12 देखि 15 भारतीय सैनिक घाइते भएको बताइएको छ। अंग्रेजी पत्रिका द टेलिग्राफमा प्रकाशित समाचारका अनुसार रक्षा मन्त्रालयसँग सम्बन्धित एक स्रोतले सो झडपमा भारतीय भन्दा चिनिया सैनिक बढी घाइते भएको दावी गरेका छन्। चिनिया सैनिकले सीमा पार गरेर भारत प्रवेश गर्न खोज्दा भारतीय सेनाले रोक्न खोजेका थिए। त्यसपछि दुवै पक्षबीच झडप भएको जानकारी प्राप्त भएको छ। कतारमा जारी फिफा विश्वकप फुटबलको सेमिफाइनल खेल आजदेखि सुरु हुँदैछ। कतार विश्वकपको पहिलो सेमिफाइनलमा आज राति अर्जेन्टिना र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ। अर्जेन्टिना र क्रोएसिया बीचको खेल नेपाली समय अनुसार राति 12:45 बजे सुरु हुनेछ। दोहाको लुसेल रङ्गशालामा हुने पहिलो सेमिफाइनलमा मैदानमा उत्रँदा अर्जेन्टिना र क्रोएसिया फाइनलमा पुग्ने योजनामा हुनेछन्। अर्जेन्टिना लियोनल मेस्सीको कप्तानीमा हुनेछ। क्रोएसियाको कप्तानी लुका मोड्रिचले गर्नेछन्। अर्जेन्टिना र क्रोएसिया बीच पछिल्लो पटक सन् 2018 को विश्वकपमा प्रतिस्पर्धा भएको थियो। समूह चरणको भेटमा क्रोएसियाले अर्जेन्टिनालाई 3-0 ले पराजित गरेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।